नमस्कार, म सुजिता हजुरहरूलाई मेरो सुजु च्यानलमा स्वागत जनाउँदछु। हजुरहरूको समक्ष आज मेरो अति नै प्रिय अनि शुभचिन्तक दाई लासा शेर्पाज्यूको कथा वाचन गर्न लागिरहेको छु। रामप्रसादका दुईजना छोरा र एकजना छोरी थिए। छोरा छोरी सबै हुर्किसकेका थिए। सबैको बिहे गर्ने उमेर भइसकेको हुनाले रामप्रसाद निकै चिन्तामा रहन्थे। रहँदा बस्दा जेठो छोरो कुलबहादुरको बिहे भयो। रामप्रसाद निकै खुसी भए। अब घरमा बुहारी आएकी थिए। बुहारीले तातो चिसो सबै हेर्ने गर्थे। राखन धरन, बानी व्यवहार, रूप गुण सबै नै उसको ठिक थियो। नयाँ बुहारी भएको हुनाले कहिलेकाहीँ ऊबाट भुल त्रुटि पनि भइहाल्थ्यो, तर सासू ससुराको मायाले गर्दा उसलाई त्यसमा सच्याउने समय मिल्थ्यो। एकजना देवर एकजना नन्दको आदर पाएर ऊ खुसी थिए। कहिलेकाहीँ माइतमा फोनद्वारा कुरा गर्दा आफ्नो ससुरालीको धेरै प्रशंसा गर्थे। उसलाई सबैले ठुलो भाउजू भन्थे। उसको नाम पुष्प थियो। एक दिन नन्द सुस्मितालाई पुष्पले मनको कुरा सोधी। सुस्मितालाई बुहारी बनाउने पुष्पाको खुबै इच्छा थियो। कुरै कुरामा सुस्मिताले पनि मनको गुफन खोली। कुरा अघि बढ्यो। पुष्पाको घर परिवार पनि राजी भए। पुष्पाका भाइ र सुस्मिताको बिहे धुमधामले गरियो। नौमती बाजा दन्किए। बेहुली अन्माउँदा सबैको आँखा नै रसियो। गाउँ घरका इष्टमित्रले दिएका उपहारहरूका थाक भयो। कसैले राइस कुकर, कसैले तामाको गाग्री, कसैले प्लेट बटुको, कसैले जग आदि दिए। उपहार दिँदा कतिले टीका लगाइदिए, कतिले पैसा पनि दिए। बिहे भएको 3-4 वर्ष बित्यो। अब सुस्मिताको घरमा बडो अशान्ति हुन थाल्यो। उसले घरको कति कामकाज गर्दा पनि कोही खुसी भएनन्। यसै माझ सुस्मिता र राजीवका 2 वर्षको छोरो छ भने कुलबहादुरको 3 वर्षको छोरी छे। अब प्राय जस्तो सुस्मिता माइत घर धाउन थालेकी छे। घर आउँदा उसको आँखा र गालामा निलो राता डामहरू देखा पर्थ्यो। एक दिन पुष्पाले सुस्मितालाई सोध्छे, के भयो? त्यस्तो केही होइन, सुस्मिताले भन्छे। पुष्पाले फेरि सोध्छे, होइन, त्यसै आँखा र गालामा चोट लाग्छ कि क्या हो? लडेको, सुस्मिताले छोटो उत्तर दिथे। सुस्मिताले घरको इज्जत र मर्यादा जति सक्दो बाहिर नजाओस् भन्ने चाहन्थे, तर उसको मन भने मान्दैन थियो। एक दिन ससुराले ल्याइदिएको साडी पुष्पाले आफ्नी नन्द बुहारीलाई देखाई। सुस्मिताको मनमा आफ्नो बाबुप्रति श्रद्धा जागेर आयो। सुस्मिताको ससुरा त्यस्तो राम्रो थिएन। पुष्प भाउजूलाई जति घर सम्हाल्न सकिन कि कसो भन्ने पिर कहिले कहिले सुस्मितालाई हुन्थ्यो। सुस्मिता माइत घर आएर धेरै दिन बस्दैनथी। ऊ ससुराली घर जाइहाल्थे। एक दिन दसैँको बेला थियो। रामप्रसादको घरमा निकै खुसियाली थियो। कुलबहादुर, पुष्पा, सासुआमा, देवर सबै मिलेर पकवानहरू तयार गर्न थाले। टिकाको दिन सुस्मिता पनि ज्वाइँसँग आइपुग्छे। आफ्ना भाइ बुहारी देखेर पुष्पा निकै खुसी भएकी छे। पुष्पाले सोध्छे, घरमा सबै ठिकै छ भाइ? ठिकै छ, राजीवले भन्छ। बुहारीलाई त के गर्छस्? आँखा र गालामा निकै निला डाम हुन्छ।
दिदीको यस्तो कुरा सुनेर राजीव घोप्टो मुन्टो लाउँछ र एक क्षणपछि रिसाउँदै भन्छ, तेरो बुहारीले पुरा मुख चलाउँछे, मुख चलाए भन्दैमा कुट्छस् कि क्या हो? कुट्दिन, नढाँट, दिदीले भन्छे। टिका टालो भइसकेपछि राजीवलाई ससुराले पान खान भनिदिन्छन्। ससुरा ज्वाइँ धेरै अबेरसम्म कुरा गरिरहन्छन्। खेती कमाई, नानीको स्कुल, बजारको मूल्य सबै विषयमा तिनीहरूका कुरा हुन्छ। दिदीभाइका नानीहरू राति खाना खाइसकेपछि नाच्छन्। समय यसरी नै बित्दै गयो। नयाँ साल लागिसकेको थियो। सुस्मिता चुल्हामा खाना तयार पार्दै थिए। अचानक राजीव आएर उसलाई एक लात कस्यो। सुस्मिता रुन थाले। त्यति नै बेला सासू ससुरा दगुर्दै आए र किन यसरी हिर्काएको हँ भन्दै सोध्न थाले। राजीव ठुलो स्वरमा गर्जिँदै भन्छ, यसले मेरो कमिजमा राखेको पैसा चोरेछ। सुस्मिताले रुँदै भन्छे, मैले चोरिन, मलाई के चोर जस्तो लाग्छ? बिचैमा सासू भन्न थालिन्, ए त्यो पैसा त कालेलाई पो दिएँ मैले, किन बुहारीलाई नसोधी कुट्छस्? राजीव फेरि पनि रिसाउँदै नै भन्छ, भन्नुपर्छ नि त, के को लागि राखेको पैसा त्यसरी नभनी चलाउने हो? एक दिन राजीव र सुस्मिताको छोरोको जन्मदिन थियो। कुलबहादुर र पुष्पा पनि आएका थिए। साँझपख केक काटेर सबैले नानीको जन्मदिनको खुसियाली मनाए। तर सुस्मितालाई भने घरको धेरै कामकाज गर्दा गर्दै आफ्नो छोराको जन्मदिनको केक काटेको हेर्ने फुर्सदै भएन। पुष्पाले पनि उसलाई कतिपय काम सकाइदिए। जन्मदिनको अवसरमा राति नाचगान पनि भयो। सुस्मिता र पुष्पा भान्साघरमा खोर्सानी कुट्दै गरेको बेला पुष्पाले बिस्तारै सोधी, के तिमीलाई यो घरमा कुनै तकलिफ छ? छैन, सुस्मिताले भनी। सुस्मितालाई अँगालो हाल्दै पुष्पाले भन्छे, होइन, तिमीले केही पनि कुरा त पक्कै नै लुकाउँदैछौ। सुस्मिताले बिस्तारै भन्न थाली, हो, घरमा मलाई कसैले पनि राम्रो गर्दैन, कुटेर हकारेर गर्छ। कसले? सबैले। यतिकै वर्षाको मौसम आउँछ। राजीव पैसा कमाउन भनी परदेश जान्छ। घरमा सासू ससुरा, सुस्मिता र नानी मात्र हुन्छन्। सुस्मिता चाहिँ आजभोलि आफ्नो नानीलाई स्कुल लैजाने र ल्याउने काममा व्यस्त छे। त्यहाँ उसको भेट मोहनसँग हुन्छ। मोहनको पनि छोरी यसै स्कुलमा पढ्छे। ती दुईको यही क्रममा सम्बन्ध गाँसिन्छ। मोहन र सुस्मिता अब मायाको गहिरो बन्धनमा बाँधिन पुगे। यहाँसम्म कि अब उनीहरूले भागेर बिहे गर्ने निर्णय गरिसकेको छ। सुस्मितालाई पनि फेरि अर्को बिहे गर्नु अपराध जस्तो लाग्दैन। आफ्नो छोरीलाई ससुरालीमा छोडिराखेर मोहनसँग भागेर बिहे गर्छ। यस्तो कुरा सुनेर रामप्रसादको घर परिवार सबै छक्क पर्छन्। फेरि राजीवले पनि उतैतिर अर्को केटी बिहे गरेको छ भन्ने खबर चारैतिर फैलिन्छ। त्यसपछि राजीव घर फर्कँदै फर्किएन। आज रामप्रसाद खसेको पनि 5 वर्ष बितिसकेको थियो अनि सुस्मिताको छोरा अब 16 वर्ष पुगिसकेको छ। उसको नाम कमल हो। कमललाई आफ्नो आमाको त्यति कुनै जानकारी छैन। बाजे बोजूको देखरेखमा नै ऊ स्कुल पढ्दै थियो। उता पुष्पकी छोरी सावित्री चाहिँ माध्यमिक उत्तीर्ण भई 11औं श्रेणीमा भर्ना भएकी छे। उसको अझै एउटी बहिनी छे, महेक। ऊ 6 कक्षामा पढ्दैछे। यसरी कैयौँ दिन बित्दै गए। एक दिन सावित्री र महेक स्कुलबाट घर फर्किँदै थिए। अचानक उनीहरूको नजर एउटी पागल स्त्रीमाथि पर्यो। त्यो स्त्रीले पनि तिनीहरूलाई हेरिरहेकी थिए।
ती दुईलाई खै कुन्नी किन हो त्यस भिखारिनीलाई देखेर असाध्य माया लाग्यो। यसै कारण उनीहरूले त्यस स्त्रीलाई घरमा नै लिएर आए। मैली थाङ्ने स्त्रीलाई देख्ने बित्तिकै पुष्पाले एक्कासी सुस्मिता भनेर कराएको सुन्दा नानीहरू छक्क पर्छ। सुस्मिता नै रहेछ। चेत उडेको जस्तो भएकी थिए। आफ्नो जेठान्दी अर्थात् भाउजू नचिन्ने अवस्थामा पुगेकी थिए। एकोहोरो शून्यमा हेरे घरिघरि हाँस्थे। दाजु कुलबहादुर र भाउजू पुष्पादेवी भएर उसको स्याहार सुसार गर्छन्, डाक्टर देखाउँछन्। अन्तमा सुस्मितालाई स्वस्थ बनाउनु 6-7 महिनाभन्दा पनि बढी समय लाग्यो। एक दिन भान्साघरभित्र खाना पकाउँदै पुष्पाले सुस्मितालाई विगतका कुराहरू सोध्दै भन्छे, तिम्रो यस्तो अवस्था कसरी भयो सुस्मिता? कसरी तिमी यस्तो पागल र भिखारिनी जस्तो भयो? पहिलोपल्ट त सुस्मिताले भन्न चाहिन, तर धेरैपल्ट सोद्धा उसले आफ्नो विगत जीवनको घटना भन्छे। ऊ मोहनसँग भागेर सिलगढी गए। उसले मोहनलाई आफ्नो घर लैजाने आग्रह गरी। मोहनले आफ्नो घरमा लिएर जाँदा घरकाहरू कुनै हालतमा पनि राजी भएनन्। त्यसपछि दुवैजना भागेर दिल्ली गएर उतै मिलेर गरी खाने विचार हुन्छ। तिनीहरू दिल्ली जान्छन्। मोहनले पनि सुस्मितालाई धेरै राम्रा राम्रा ठाउँहरू घुमाउँछ। सुस्मिताले पनि लुकाएर केही गरगहना बोकेकी थिए, जसबाट 25-30 हजार जस्तो हातमा परेको थियो। तिनीहरूले होटलमा रात काट्छन्, तर एक्कासी सुस्मिता बिहान बिउझँदा आफूलाई एउटा अँध्यारो कोठा र धेरै हल्लामा पाउँछ। त्यस समय मोहन पनि थिएन, धेरैजना स्त्री मात्र थिए। सुस्मिताको त्यस दिनदेखि शारीरिक र मानसिक शोषण हुन लाग्यो। बाहिर जान कतै पाइँदैन थियो। त्यस कोठामा हरदम बत्ती जलिरहेको हुन्थ्यो। खानु चाहिँ जे भने पनि पाइन्थ्यो। सुस्मिताले त्यहाँबाट भाग्ने भरमग्दुर कोसिस गर्थे, तर एकदमै डरलाग्दो मोटो मोटो र अग्ले अग्ले मान्छे ढोकामा उभिरहेको हुन्थ्यो। एक दिन भाग्यवश त्यहाँदेखि भाग्ने ठूलो मौका पाउँछे सुस्मिताले। त्यहाँ ढोकामा कोही पनि मान्छे हुँदैन र ऊ सुटुक्क त्यहाँबाट निस्कन्छे। भाग्दै जाँदा अचानक फेरि दुर्भाग्यपूर्वक उसलाई गुन्डाहरूले पिछा गर्न थाल्छन्। भाग्दा भाग्दा सुस्मिता एउटा पुराना गाडीहरू राख्ने ग्यारेज जस्तो ठाउँमा पुग्छे। लुकेर पनि भर पाउँदैन सुस्मिताले। गुन्डाहरूले खोजेर पनि उसलाई फेला पारी छाडेछन्। समातेर बलपूर्वक लैजान खोज्छ। सुस्मिताले पनि हिम्मत गरेर छेउैबाट फलामको रड उठाएर एकजना गुन्डामाथि प्रहार गर्छे। त्यो गुन्डा त्यहीँ छटपटाउँदै मर्छ। बाँकी गुन्डाहरू डरले भाग्छ। भाग्दा भाग्दै पनि ती गुन्डाहरूले पर्खी तँलाई भन्दै जान्छ। सुस्मिता गुन्डाहरूबाट छुटकारा पाएर हिँड्न थाली। एकै क्षणमा फेरि पुलिसको गाडी साइरन बजाउँदै उसको समीप आइपुग्छ। पुलिसले सुस्मितालाई पक्रेर लिएर जान्छ। मान्छे मारेको आरोपमा उसलाई 10 वर्ष जेलको सजाय सुनाउँछ। यसरी उसले 10 वर्ष जेलमा बिताउँदा अनेक थरीका काम गर्नुपर्छ। जेलमा नै रहँदा बस्दा उसको मानसिक अवस्था बिग्रँदै जान्छ। 10 वर्ष पश्चात ऊ जेलबाट छुट्टिन्छ। पहिलेकै पुरानो कपडा लगाएर ऊ घुम्न थाली। उसले एक दुई ठाउँमा काम पनि खोजी, तर यस्तो अवस्था देखेर उसलाई कसैले काम दिएनन्। ऊ भिख माग्दै हिँड्न थाली। मानसिक अवस्थाले गर्दा उसले उपरान्त भिख माग्न पनि बिर्सी। कसैले दया गरेर दिएको खानामा उसको जीवन बित्न थाल्यो।
कहिले ऊ गाडीमा चढेर कता कता पुग्थी उसलाई नै थाहा हुँदैन थियो। ऊ धेरै जग्गा पगली सरह भएर घुम्दै यस ठाउँमा आइपुगेको रहेछ। नानीहरूले पो भेटाएर ल्याए। सुस्मिताको यस्तो विगतका घटनाहरू सुनेर भाउजू छक्क परिन्, धेरै दुखी पनि भई। होस्, जे भयो त्यो बिर्सिदेऊ भनी पुष्पाले। सुस्मिता गहभरि आँसु पारेर रोइरहेकी थिए। सुस्मिता पढेकी थिए। केही दिनपछि उसलाई गाउँकै स्कुलमा शिक्षिकाको काम प्राप्त भयो। सुस्मिता यसरी गुरुमा भइन्। सबै विद्यार्थीले उसलाई धेरै माया र आदर गर्छ। सुस्मिता गुरुमाले पनि सबैलाई माया गर्छिन्।